एभ्रिवान, फेरि पनि स्वागत गर्न चाहन्छु अन्जना गुरुङ युट्युब च्यानलमा। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज म कहाँ जाँदैछु भन्ने कुराहरू हजुरहरूले थम्बनेलबाट नै थाहा पाउनुभयो होला। सो म आज साथीको घर खाना खान जाँदैछु। मेरो एकदमै पुरानो चिनजान साथी हो, म बिहा भएदेखि नै चिनेको साथी हो। सो म आज साथीनिर जाँदैछु। के के हुन्छ, के के गर्छौँ हामी, के के खान्छौँ पक्कै पनि हजुरहरूलाई देखाउने छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र मन परेमा लाइक कमेन्ट पनि गरिदिनु होला। र आज मैले लुङ्गी लगाएको छु र आजको हाम्रो पोखरा यस्तो छ, सिमसिम सिमसिम पानी परिरहेछ, एकदम शीतल भइरहेछ मलाई। म गएपछि हजुरहरूलाई पक्कै पनि भेटाउने छु मेरो साथीसँग। सो भिडियोमा जोडिँदै गर्नुहोला है त। मेरो यस्तो बिजोग छ, हातमा छाता भएर नि ओढेको छैन। अब टोक्छ कि के हो, हातमा छाता भएर नि ओढ्नु पाएन, यस्तो बिजोग छु। गेट खोल्न नै सकेन यार। हजुर सक्यो। ल म चाहिँ साथीको घरमा आइपुगेँ। पानी पऱ्यो, मैले क्रम यसो गरेको छु नि, पानी परेछ नि त, सिम सिम सिम।
दिन पनि कस्तो अँध्यारो भयो। छाता बोकेर आयो।
छ त फेरि ओढ्दा नि ओढेन। यस्तो राम्रो भएको है यो। ल नि त, के के पकाउनु भयो त नि? ए पकाउँदै हो?
पकाउँदै हो भाइ, केही गरे छैन।
ए नाना भाती गर्नुपर्ने थिएन कि। ल साथीहरू, म चाहिँ मेरो साथीको घरमा आइपुगेँ। मैले चिनाउँछु भन्थेँ, देखाउँछु भन्थेँ नि त हजुरहरूलाई। उहाँ नै हुनुहुन्छ मेरो साथी। ल मेरो के भनिदिनु नि त मेरो युट्युबको बारेमा तपाईँले।
ल युट्युब बारेमा ल अब सबैले हेरिदिनु, सबैले लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु। अब बोल्न जानिन्न है, अब त्यस्तै हो। हामी पहिल्यैदेखि मिल्ने साथी नै हो, त्यही हो।
हामी चाहिँ आज सँगै बसेर खाना खान्छौँ है,
सँगै बसेर खाना खान्छौँ, रमाइलो गर्ने, त्यही नै हो।
रमाइलो गर्छौँ। त्यो पक्कै पनि देखाउने छौँ हजुरहरूलाई है, हेर्दै गर्नुहोला। ल के के बनाएको छ त नि तपाईँले?
ल अब के बनाउने, अचार बनाएको छु अनि मासु बनाएको छु, के अरे चिकनको दाल, अब त्यही हो।
किचन दाल होला है। ए त्यत्रो त्यति विधि बनाउनु पर्ने थिएन नि त।
खासै बनाएको छैन, साग बनाएको छु, त्यही हो।
ल किचन यही हो,
मेरो किचन झ्यालेमेले छ, नदेखाए नि हुन्थ्यो बरु।
राम्रो छ। यति धेरै सजी सजाउँछ यो भाँडाहरू,
अबे यस्तो झ्यालेमेले नि हुन्छ।
के हुन्छ त नि, राम्रो छ त। अनि यति धेरै फ्रुटहरू रहेछ, मैले सोधिहालेँ सुरुमै आउने बित्तिकै। पूजाको थान है। ल अब खाना खाने देखाउँछु पछि है। अहिले खाना तयार हुँदैछ, पछि खाना खाएको देखाउँछु हजुरहरूलाई, हेर्दै गर्नुहोला। ल साथीहरू, हाम्रो खाना चाहिँ रेडी भइसकेको छ। हामी चारजनाको यहाँ रहेको छ कुखुराको मासु अनि यो तामाको अचार, यो के को अचार हो, आलुदम है, यो आलुदम हो। अनि यहाँ साग पनि छ, हाम्रो भात अनि दाल चाहिँ मैले देखाएको छैन, अहिले खाँदाखेरि देख्नुहुन्छ हजुरहरूले। यस्तो छ हाम्रो खाना आजको।
क्याम लाग्यो त।
तपाईँ खाँदै ल साथीहरू, अब सुरु गरौँ है त। यहाँ मेरो यहाँ खाना रहेको छ। अनि कुखुराको मासु, यो चाहिँ तामाको अचार है, अनि साग अनि आलुदम, यता छ दाल, अनि यो चाहिँ के अरे पानी, सादा पानी रहेको छ।
दाल चाहिँ पानी भएको छ।
ल अब हामी सुरु गरौँ है त। ल खाऊँ।
ल ल
तपाईँ पनि के बोल्नु न के भन्नु नि,
ल
तपाईँहरू पनि बोल्नु, तपाईँहरू त चुपचापै भयो त फेरि।
ल ल ल भन्छ के अरे,
के भन्ने, अब यहाँ के अरे कुखुराको मासु छ, यहाँ तामा छ होइन, यहाँ के अरे साग छ, यहाँ आलुदम छ।
नि
अब यहाँ अब मलाई पानी नभई हुन्न, पानी पनि ठिक्कै छ होइन।
यति धेरै पानी
बियरको गिलासमा छ।
अब ल
बियरको गिलासमा।
आज हामी साथी साथी मिलेर रमाइलो गरेको, त्यही नै हो। ल
के अरे
ल खाएँ है त।
ल
कान्छी, तिमी कोक खान्छौ?
दिदी खाए,
दिदी खानु न हजुर।
ल खाए दिदी र दाइसँग नभनी खाइदिएछ मैले त।
ल खाए है,
अँ ठिकै छ, केही फरक पर्दैन।
मिठो
ए मैले कति चाँडै खान्छु, खानु एकैछिनमा।
जानु त कान्छी।
खाइरहेको तपाईँ?
कागती ल्याऊँ बहिनी, प्याज यसो सलाद पनि काटेर राख्नुपर्छ नि त।
भयो त पर्दैन। भयो।
पापड त्यत्रो छ उहाँ,
यत्रो यति धेरै
खानु
ड्राई गरिदिउँ पापड।
भयो, पर्दैन त, पर्दैन।
यहाँ कान्छी पापड बनाइदिउँ बिचरा।
ल मैले नि खाएँ। ल भाइ, मैले नि अब खानु
हुन्छ दिदी खानु, दिदी खाना यहीँ खाऊँ भने माग्नु भयो।
हुन्छ दिदी।
यो भएन अफ गर्नु भाइ।
घाममा त हेर्न यो समय राख्ने भर्खरै 9 बजेतिर खाजा खाएको।
खानु खानु केही नहुन्न, केही हुन्न दिदी खानु।
खान्न दिदी। यो कुखुरा मासु धेरै उस भएछ क्या, ड्राई भएछ क्या है, अलिक ग्रेभी गर्नुपर्ने।
ठिकै छ,
खै अब कुकमेन हजुर हो के अरे के के गर्यो
मिठो छ। ल अङ्कित, हामी एकदम रमाइलो भइरहेको छ यहाँ मिठो मम्मीले बनाएको मिठो खाना खाएर। बाबा चाहिँ भिडियोमा आउन चाहनु भएन, मम्मी र म यहाँ छौँ हामी दुइटा।
ल अब तिमी बाहिर भए पनि म धेरै सम्झिएको छु। के गर्ने,
फेरि अहिले भात
नानी बाबुलाई है।
अब फेरि भात खाँदा आँसु
मोस्दा मोस्दा भुइँमा मोस्ला है यसले त।
आइहाल्छ मलाई त।
अनि
मनी निकाल्न हुन्न भन्छ, त्यस्तै हुन्छ।
बोल्नै हुन्न, बोल्नै हुन्न, आइहाल्छ।
त्यो हुन्छ नि।
उसित बोल्दा बोल्दै आउँछ, अनि म त जुरुक्क उठेर पछाडि जान्छु।
फटाफट खा, हल्ला गरेर। मैले त उहाँ एयरपोर्टमा रुन्छ भने तल यही कोठामा बस, यहाँ कोठामा बस, म पुऱ्याएर आउँछु भन्दाखेरि बाचा गरेर लगेको।
फेरि जान मन लाग्छ नि, फेरि है हेर्न मन लाग्छ।
कति हो कति हो।
रोयो भने चाहिँ भनेपछि अन्त रुन त रोएन।
तर बाबु एयरपोर्टभित्र नछिरन्जेरी आँसु त भित्र भएको थियो नि त, कति पनि झारेन। पछि त बेसरी रोयो,
अब यो के त्यो त हामीले भनेर कहाँ हुन्छ त नि, रुन्छ र रुन भनेर त हुन्न नि है।
यसरी रोयो पछि त।
त्यो त आफसे आफ बहकिहाल्छ क्या। ल साथीहरू, अहिले म चाहिँ खाना खाएर यसो ढलानतिर आएको, यस्तो राम्रो देखिँदो रहेछ यहाँबाट। बिहान यस्तो पानी परिरहेको थियो, अहिले पानी बिदा भएको छ। पानी बिदा भएको कारणले यस्तो राम्रो सिन देख्न सक्नुहुन्छ। यता चाहिँ अर्बको डाँडा, यता काउँ डाँडा, यो चाहिँ चिसापानीको वन भइहाल्यो। यो त चिसापानी टोल हो। अघि त लिपस्टिक नलाएको रे, अहिले चाहिँ लिपस्टिक लगाएको रे के। हामी चाहिँ अघि अर्को रुममा थियो, अहिले अर्को रुममा आएको छ।
ले।
हाम्रो ओठमा लिपस्टिक छ, किनभने हामी टिकटक बनाउनु भन्थ्यो नि त है, टिकटक बनाउन पाएन टिकटक, किनभने अब फोनको प्रब्लम भयो। ल साथीहरू, आज चाहिँ हामी खाना खाएर भ्याइसक्यौँ। एकदमै मिठो खाना खुवायो साथीले, एकदमै धन्यवाद दिन चाहन्छु है।
ल यति।
अनि आजको दिन चाहिँ एकदम रमाइलोसँग भयो, मिठो खाना खाएर। ल मिठो खाना खुवाएकोमा एकदमै धन्यवाद।
ल।
अरू भन्नु न, तपाईँ के भन्न चाहनुहुन्छ भने तपाईँको छोरालाई सन्देश दिनु न।
मेरो बाबु अब भर्खर भर्खर विदेश गएको छ होइन, त्यही हो
कुन देश रे?
क्रोसिया, अब भन्न नि जानिन्न है।
क्रोएसिया हो।
अनि त्यही हो, अब धेरै याद आउँछ। त्यही हो, भर्खर भर्खर गएको, अब के गर्ने, अब याद आएर के गर्ने, अब याद पनि अब आफूसितै राख्नुपर्छ होइन।
अनि नेपालको कमाइले के पनि हुँदैन है।
नेपालको कमाइले केही नै हुँदैन होइन, त्यही भएर नै अब विदेश पठाएको, के गर्ने अब यस्तै हो।
र धेरै माया, धेरै माया, धेरै सम्झना अङ्कित र तपाईँलाई पनि देखाइदिन्छु म त यसरी।
यति भन्न चाहन्छु है। धेरै सम्झेछु नि, के गर्ने अब। ल
अन्त
भयो, म त बोल्दैन,
दाइ त लाज मान्नुहुन्छ, अब के गर्ने अब, यस्तै हो।
तिम्रो लाज मान्ने मान्नु त, तर बुढी हुँदा हुँदा बुढो कहाँ बुढी।
ल
के हुन्छ त नि,
ल ल भयो अब।
बोल्नुहुन्न दाइ? मैले त देखाइदिएँ के अरे ओत्ता नै परिरहेको है।
भयो कि भयो भन्दैछ।
भैँसी लडे जस्तै लडे।
ल भयो कि भैँसी लड्यो है, भिरबारमै पऱ्यो भने जस्तै भयो।
कस्तो लाग्यो आजको भिडियो जस्तोको तस्तै कमेन्ट गरिदिनु होला। यदि मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न पनि नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। Bye bye.